कन्टेन्टको खडेरी भनेर भन्नुहुन्छ। नेपालमा कमेडी क्षेत्रको जस्तो कन्टेन्ट टनाटन भएको ठाउँ त कहीँ पनि छैन।
के के छ नेपालमा कन्टेन्ट?
जता हेर्नुहोस् त्यतै छ। एउटा ठुलो कन्टेन्ट त तपाईँ आफै।
आज गीत र सङ्गीतको बारेमा, चलचित्रको बारेमा बहस गरौँ न।
गरौँ, हुन्छ।
तपाईँलाई गीत गाउन आउँछ?
गीत गाउन आउँछ। गाउन आउँछ भन्ने बित्तिकै तपाईँ फेरि गाइदिनु न भनेर भन्नुहुन्छ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
तपाईँ युवती प्रेमी मान्छे हो?
हो।
तपाईँलाई धेरै युवतीले मन पराउँछन्, त्यो सही हो?
कतिले मन पराउँछन् थाहा छैन, तर म एक युवतीलाई असाध्यै मन पराउँछु। उहाँसँग मेरो अहिले भनौँ न अटुट प्रेम चलिरहेको छ।
अटुट प्रेम चलिरहेको त्यो युवती को हुनुहुन्छ बताउनुहोस्।
चलिरहेको, म घोषणै गरिदिन चाहन्छु। मेरो श्रीमती।
कबड्डी बनाउनु भयो, कबड्डी कबड्डी, अब दुईटा बनाउनु भयो कबड्डी, अब तिनवटा बनाउनु के कबड्डी कबड्डी कबड्डी, अब चारवटा बनाउनु कबड्डी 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 कबड्डी। यो के फिल्म हो? फिल्मको नाम छैन। तपाईँ जस्तो डिरेक्टर मान्छे यो नामको खोजीमा किन दिमाग लगाउँदैन यार?
होइन, नामले त फिल्मले चिनाउने नै हो।
के नामले फिल्म?
गुदी राम्रो हुनु पर्यो नि त, मेन कुरो त गुदीतिर बेसी
पहिला अनुहार राम्रो हुनु भयो।
तपाईँ यो जुन हिरोइन बिहा गर्नुभएछ, तपाईँ आफ्नै फोटो पठाइदियो।
गजब बेइज्जती।
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने।
ओके त सभ्य हो न, मुख फारेर पत्रकार बनिहालेछ। म साफ कानमा टप लगाउँदैमा मान्छे टपमा पुग्दैन क्या।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
यहाँले त मलाई श्रीमतीको डिबी परेर आएको भन्नुभयो, तपाईँको त अनुहार हेरेर डिबी परे पनि नदेला जस्तो छ। यहाँले भर्दै भर्नु भएन कि परे पनि दिएन।
ए बग्लो के कुरा गर्छ रे, साफ दिमाग छैन यार, दिमाग चाटिरहेछ क्या। यहाँ मोह लगाइदिउँ, यहाँ आएर चाट्ला।
कहिलेकाहीँ चाहिँ यसो हुन्छ नि, ऐना अगाडि एक्लै हुन्छ नि त, कहिलेकाहीँ हुँदाखेरि यसो हेर्छु, ओहो राम्रै केटी बिहा गरिएछ त है भन्ने चाहिँ आउँछ।
गुड,
यस्तो यस्तो।
अनि कहिलेकाहीँ ऐनामा आफूलाई हेरेर लाग्दैन साला म जस्तो केटाले त्यो जस्तो केटी पाइहाल्यो, त्यस्तो लाग्दैन?
राम्रो त अर्को पनि भाषा बोल्नुहुन्छ
तपाईँ धेरै कुरा नगर्नु। I love you.
म बोका त बोका हामी बोका होइन भने
कि हामी कोही च्वाक केटीलाई दिदी भन्दिनँ। र हामी पहिलोचोटि इतिहासमा दिपा दिदीलाई दिदी भनिरहेछौँ। दिदी हो।
दिदी दिदी भन्छ, भिनाजु खोज्न सक्दैन बकलोल।
हामी नै ठेक्का लिउँ, हामी नै ठेक्का लिउँ। सुपर सुपर हिट फिल्म तिमी बनाउँछ, एउटा लोग्ने बनाउन सक्दैन।
दिपा दिदी चाहिँ भेजिटेरियन हो। उहाँलाई हेरिसकेपछि मलाई एकदम विश्वास लाग्छ क्या, हात्ती पनि घाँसै खाएर ठुलो हुने न हो।
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बाटङटङ दिने हो कि क्या हो?
खासमा यो राहत चाहिँ गजबकै पाछौँ सरकारले, ए गजब दिएछ। अब यो घर बनाइदिने भनेको थियो, ठ्याक्कै बनाइदिएको छ। ऊ त्यहाँनिर हाम्रो भान्सा सुन्नुभयो, यो चाहिँ हाम्रो यो चर्पी, यो चाहिँ बैठक बनाउने भनेको थियो। यहाँ यो बैठक हाम्रो देखिरहनु भएको छ। अनि यहाँ बसेको ठाउँ छ हाम्रो सुत्ने।
ठिक छ।
के ठिक छ? के ठिक के छ रे?
सबै ठिक छ।
के ठिक छ? हामी के चाहना आएछु कि ठिक छ छैन भन्छ, यो डाक्टरको क्लिनिक हो।
कौन है ये लोग, कहाँ से आते हैं?
अमेरिका कस्तो लाग्यो?
यो हेर कुन बकलोल हो यार, दिमाग छैन यार। आमको गाछीमा पैदा भइथिस् के रे बकलोल? यो के खालको मान्छे? अमेरिका कस्तो लाग्यो? अमेरिका हामीलाई सिङ्गापुर जस्तो लाग्यो, के गर्छ?
सक्दैन नि फेरि, अब बोल्छ त कोही यहाँ बोल्दैन।
मतलब नर्मल जुन छ हाम्रो आँसु फेवा ताल छ आँसु यहाँसम्म, तपाईँको आँसु कता आँसु यहाँ पुरा।
समाचारको आँसु छोटो हुन्छ, गीतको आँसु लामो हुन्छ।
Sir, are you nervous?
अलिअलि त होला।
अलिअलि भनेको कति? एक पाउ, 1.5 पाउ, आधा किलो, एक। हालाकि हामी क्वेसन जहाँ पुरा यहाँ हेर्न सक्नुहुन्छ तपाईँ रेडी गरेछौँ, तर हामी यति ट्यालेन्ट छौँ कि तपाईँलाई क्वेसनको आवश्यकता पर्दैन। हामी आफै म जवानी क्वेसन सोधिदिन्छु।
हो नि, त्यही हो, आन्सर हेर्नु पर्दैन, नहेरी दिदिने हो।
नहेरी दिने। तपाईँको एक्जाममा त तपाईँ चिट छोडेको जस्तो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो।
अब अन्तर्वार्ता सुरु गरौँ कि?
त के हामी यहाँ कबड्डी खेल्न आएछु? के हजुर दाँत चियारे हे हजुर बा सुरु गर्नु त भाइ, के नारियल फुटाल्नु पर्छ अब?
यहाँलाई सर्वप्रथम पहिलो प्रश्न।
हामीलाई दोस्रो प्रश्न गर।
अब सक्छ त कसैले सक्दैन नि फेरि, अब बोल्छ त कोही यहाँ।
अब भनेपछि
अब के काटिलियो भने के अब न चब बता न, उसले त डग आउट।
कुकुरको कुरा छोडौँ, त्यसपछि यहाँलाई केही
खालि कुकुरको छोरा कुरा छोरो हुन्छ गरा जस्तो पदगा के
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
ऋषि सर, तपाईँले पछिल्लो समयमा हेरेको नेपाली चलचित्र कुन हो भन्नु त? भन्नु न।
अब तपाईँको चलचित्र हेर्छु।
अब त हेर्नुहुन्छ, तर अबभन्दा अगाडि कुन चलचित्र हेर्नुभयो?
मैले अनुराग हेरेँ।
तपाईँले हेरेको खासै फाप्दो रहन्छ।
अब सक्छ त कसैले सक्दैन नि फेरि, अब बोल्छ त कोही।
यो मलाई प्रश्नमाथि प्रश्न सोधिरहेछ यार। त्यसलाई हामी एउटा प्रश्न सोध्छौँ, भागिहाल्छ क्या। चल बता, यो जुन हाम्रो नेपालमा लाठी चार्ज गर्छ नि पुलिस, त कुन चार्जर प्रयोग गर्छ?
हामी यस्तै त हो नि girl, जहिले यस्तै त हो नि।
सब हेर छेछराइकन मुख हेर्न रे, पोलियोको ब्रान्ड नाममा पोलियोको ब्रान्ड नाममा डर साला दिमाग खराब गरिदिएछ। ए कपाल हेर त, कोही लाग्छ पान खाएर थुकिदियो। के गरेछ बाबु?
नेपाललाई अमेरिका जस्तो बनाउन के गर्नु पर्ला?
तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ क्या, तेरो माथि डोजर चलाइदिनुपर्छ बग्लुङ।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
सँग मेरो अटुट प्रेम चलिरहेको छ। हामी लभ गर्छौँ एकअर्कालाई, हामी डेटिङ पनि जान्छौँ।
होइन, पहिला तपाईँको लभ थिएन र उहाँसँग?
उहाँसँग पहिले लभ परेको थियो।
लभ म्यारेज नै हो, त्यसपछि विवाह गर्नु।
7 दिन लभ पर्यो, बिहा
अब सक्छ त कसैले सक्दैन नि फेरि, अब बोल्छ त कोही यहाँ बोल्दैन।
मान्छेको कला हो, हँसाउने पनि कला हो नि त, यो दुवै हुनुपर्छ नि मान्छेमा, निपुणता चाहिन्छ।
हो चाहिन्छ।
तपाईँसँग सबै गुण छ। मान्छे किन हाँस्छन् भन्नु त?
किन भन्दाखेरि मान्छे मात्र एउटा प्रजाति हो जो हाँस्छ। तपाईँले गधा हाँसेको देख्नु
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
तपाईँहरूको बिचमा झैझगडा हुँदैन? तपाईँले समय दिन सक्नुहुन्न अरे, तपाईँ त घुमेको घुमै।
होइन। झैझगडा भन्नाले यार कस्तो कुरा,
पारिवारिक झगडा क्या कहिलेकाहीँ एक आपसमा अविश्वास।
म जति होइन, म जतिको घरमा बस्दिनँ नि त्यसको त 4 गुणा बढी तपाईँ घरमा बस्नुहुन्न। भनेपछि तपाईँको त अहिलेसम्म डिभोर्स भइसक्नु।